म मानव मुक्ति ट्रस्टको चेयरम्यान आज फेरि यो प्रेस गिल्डद्वारा तपाईहरुलाई केही एउटा जानकारीको निमित्त हाम्रो एन्टायर टिम तपाईहरुको सामुन्ने आएका छौँ। र विशेष गरिकन हामीले डिसेम्बर 14 र 15 तारिकको दिन हामीले जुन चाहिँ साङ्गीतिक एउटा च्यारिटेबल एउटा प्रोग्राम गरेका थियौँ र यस विषय लिएर आज हामीले तपाईहरु समक्ष हामीले केही जानकारी दिनुपर्छ भन्ने हामीले सोचेर चाहिँ आज हामीले प्रेस गिल्ड मार्फत तपाईहरु समक्ष आएका छौँ। र उपरान्त हाम्रो यो जुन चाहिँ च्यारिटेबल प्रोग्राममा कसले हामीलाई सहायता गर्नुभयो र कसले हामीलाई जुन प्रकारको सहायता गर्नुभयो यो हाम्रो जेनरल सेक्रेटरीबाट सुन्नु तपाईँले वृत्तान्त रूपमा हामी तपाईँलाई बताउनेछौँ। र फर्स्ट अफ अल हामी तपाईँ सम्पूर्ण हाम्रो दार्जिलिङमा भएको सबै परिवारलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरुले आएर हाम्रो प्रोग्रामलाई सफल बनाइदिनु भयो र जतिजना आर्टिस्टहरूले पनि हामीलाई एउटा तपाईहरुको आफ्नो निस्वार्थ भावनामा तपाईहरुले आएर हाम्रो प्रोग्रामलाई सफल बनाइदिनु भयो। यसको लागि म किरण राईको तर्फबाट फेरि पनि दशमलव जोडेर तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु।
च्यानल मार्फत हामी आइरहेका छौँ र विशेष गरेर हामीले यो डिसेम्बर 14 र 15मा जुन चाहिँ अघिबाट नै तपाईँहरूलाई सूचित गरिसक्नुभयो र यस विषयमा हामी आइरहेका छौँ र जुन चाहिँ च्यारिटेबल हामीले जुन चाहिँ प्रोग्रामहरू गरेको थियौँ र त्यस प्रोग्रामको हामीले एउटा सफलता हामीले गर्न सक्यौँ र त्यसको निम्ति तपाईँहरू सबैलाई नै हामी एउटा धन्यवाद साथै एउटा कृतज्ञता हामी प्रकट गर्न यस प्रेस मार्फत हामी आइरहेका छौँ। अनि विशेष गरेर तपाईँहरू सबैलाई नै थाहा भयो है, हाम्रो यस दार्जिलिङमा हामीले जुन चाहिँ इन्टरनेसनल आर्टिस्ट हामीले काठमाडौँबाट अथवा नेपालबाट हामीले काउडी बुली अनि फुलन्देको आमालाई हामीले ल्याएका थियौँ र अन्य दार्जिलिङको सम्पूर्ण कलाकारहरू थियो है। र उहाँहरूले पनि एकदमै हाम्रो ट्रस्टको हाम्रो मिसन र भिजनलाई देखेर उहाँहरूले जुन प्रकारले एउटा सहयोग गरिदिनु भयो अनि उहाँहरूले जुन प्रकारले एउटा राम्रोभन्दा राम्रो उहाँहरूले प्रस्तुति दिएर हाम्रो यस च्यारिटेबल प्रोग्रामलाई सफलता तुऱ्याइदिनु भएकोमा हामी सम्पूर्ण जति पनि कलाकार हुनुहुन्छ उहाँहरू सबैलाई नै हामी यो प्रेस मार्फत उहाँहरूलाई एकदमै हामी धन्यवाद हामी दिन चाहन्छौँ। र यसमा हाम्रो यो मानव मुक्ति ट्रस्टले मात्रै आज सफलता हासिल गरेको छैन र हामीले मात्रै हामीले त्यो प्रोग्रामलाई सफल गर्न सकेनौँ या गर्दैनौँ। यसमा हाम्रो धेरैजनाको सहयोगले गर्दाखेरि हामीले यस प्रोग्रामलाई हामीले सफलता गर्न सक्यौँ। र यसमा विशेष गरेर म सर्वप्रथम हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो दार्जिलिङको एडमिनिस्ट्रेसन, सदर थाना अनि डिएम सम्पूर्णलाई हामी उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले हामीलाई यो अनुमति दिनुभयो बमोजिम हामीले यसलाई गर्न सक्यौँ। र यसमा आर्थिक सहयोगहरू धेरैजनाले गर्नुभएको छ है। यसमा हाम्रो जिटिए प्रमुख अनिक थापाज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि हाम्रो प्रेसिडेन्ट विनय तामाङज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै विशेष गरेर हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो टाउन डिएसपी राहुल पाण्डेज्यूलाई। आज उहाँहरूको सहयोग नभइदिएको भए आज हामीले यस प्रोग्रामको सफलता हामीले लिन सक्ने थिएनौँ। उहाँले जति पनि आर्टिस्टहरूलाई बस्ने है होटेलहरू हाम्रो राहुल पाण्डेज्यूले गरिदिनु भएको र उहाँ सरलाई पनि हामी एकदमै आन्तरिक हृदयबाट हामी धन्यवाद साथै हामी कृतज्ञता हामी प्रकट गर्न चाहन्छौँ। र यसरी नै हाम्रो सेन्ट रोबर्ट्सको हाम्रो फादर माइकल सिंहज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले हलहरू चलाउने उहाँले अनुमति दिनुभयो र साथसाथै उहाँहरूलाई हामीले एक दिनको मात्र हामीले एडभान्स दिएर हामीले चलाएको थियौँ, तर उहाँहरूले हाम्रो प्रोग्राम हेरिसके पश्चात फेरि उहाँले भन्नुभयो तपाईँहरूको एकदमै राम्रो एउटा विषयको लागि एउटा गुड कजको लागि तपाईँहरूले प्रोग्राम गर्नुभएको रहेछ भनेर हामीले उहाँले फेरि सेकेन्ड दिनको लागि अनि चेयरहरूको लागि उहाँले हामीले जुन चाहिँ दिनुपर्ने पैसा थियो त्यो पनि उहाँहरूले हामीलाई छुट गरिदिनु भयो। त्यसको लागि एकदमै हामी उहाँलाई धन्यवाद साथै हामी उहाँहरूसँग एकदमै कृतज्ञता हामी प्रकट गर्न चाहन्छौँ। र यसरी नै हाम्रो माइनोरिटी बोर्डका है चेयरम्यान श्री फादर हाम्रो सोलोमन सुब्बाज्यूलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि धेरै आर्थिक सहयोग साथै उहाँले धेरैवटा कुराहरूमा हामीलाई सहयोग पुर्याउनु भएको छ। यस्तै प्रकारले हाम्रो अजय एडवर्डज्यू, आलोक कान्तमणि थुलुङ अनि राजेन मुखियाज्यूलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हामीलाई आर्थिक सहयोगमा धेरै हामीलाई सहयोग पुर्याउनु भएको छ। यस्तै प्रकारले हाम्रो पथपछाली सङ्घका प्रेसिडेन्ट दिनेश गुरुङज्यू अनि सेक्रेटरी मिरा बुढीलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो दिनेश गुरुङज्यू उहाँ बिरामी अवस्थामा भए तापनि उहाँहरू हामीसँग आएर बजारको प्रत्येक दोकानहरूबाट उहाँले डोनेसनहरू उठाउनुमा हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ। हामी उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। यस्तै प्रकारले हाम्रो मिरा बुढीले पनि हामीसँग घुमेर उहाँले स्वयं घुमेर उहाँले जुन प्रकारले डोनेसनहरू कलेक्सन गर्नुमा सहायता गर्नुभयो, एकदमै हामी उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यस्तै प्रकारले हाम्रो दार्जिलिङको सबै प्राय स्कुलहरूलाई हामी विशेष गरेर धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले टिकट किनेर उहाँहरूले सहयोग पुर्याइदिनु भएको छ। बिटी कलेज भयो, बिएड कलेज भयो, यसरी नै हामी उहाँ सबैलाई नै हामी धन्यवाद दिन चाहन्छौँ र हामी स्पेसली thanks भन्न चाहन्छौँ दार्जिलिङको पार्क रेस्टुरेन्ट अनि पेनाङ रेस्टुरेन्ट, उहाँहरूले चाहिँ हाम्रो जति पनि आर्टिस्टहरूलाई उहाँहरूले प्याकेट लन्चहरू भयो, सबै कुरो खाद्यान्नको व्यवस्थाहरू उहाँहरूले गरेर उहाँहरूले पठाइदिनु भएकोमा उहाँहरूलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। अनि यसरी नै हाम्रो प्रेस मिडिया हिमाली च्यानललाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। सुरुदेखि नै उहाँहरूको एउटा टेलिकास्टले गर्दाखेरि, उहाँहरूको प्रस्तुतिले गर्दाखेरि सबैले त्यो प्रोग्रामलाई हुँदै रहेछ भनेर उनीहरूले जान्न पाए। त्यसको निम्ति हामी एकदमै हिमाली च्यानललाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ र सँगसँगै अरू प्रेस मिडियाहरूलाई पनि एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले आएर हाम्रो प्रोग्रामलाई एकदमै खिचेर उहाँहरूले प्रस्तुति गरिदिनु भएकोमा 24/7 अब्लिक च्यानल भयो, टिस्टा रङ्गीतहरू भयो, एकदमै हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यसरी धन्यवादको क्रममा हाम्रो जति पनि दार्जिलिङको कन्ट्र्याक्टर एसोसिएसन भयो अनि म्युनिसिपालिटीको कन्ट्र्याक्टर एसोसिएसन हाम्रो पाण्डे सरहरू भयो, उहाँको ग्रुपहरूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। व्यापारी सङ्गठन हाम्रो लप्चू दिलीप राईज्यूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। यस्तै प्रकारले कालिम्पोङ, सिलगढी अनि तपाईँको लेबुङ सिन्डिकेटलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो यो ह्याप्पी भ्याली टी स्टेटलाई हामी धन्यवाद दिन चाहन्छौँ र उहाँको हाम्रो मुकुन्दज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ र उहाँको इन्टायर टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले पनि हामीलाई धेरै सहयोग पुर्याइदिनु भएको छ र यो प्रकारको धेरैजनाले पनि सहयोग हामीलाई पुर्याउनु भएको छ र कतिचोटि हामीले नामहरू बिर्स्यौँ होला, यसमा हामी एकदमै माफी चाहन्छौँ र तपाईँहरूले गर्नुभएको एकदमै सहयोगको कारणले गर्दाखेरि हामीले ती बिमारीहरूलाई पनि हामीले सहयोग गर्न सकेका छौँ र सबैलाई नै हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर फेरि पनि हाम्रो दार्जिलिङको काठमाडौँको जति पनि आर्टिस्टहरू हुनुहुन्थ्यो हामी सबैलाई नै तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र हामी विशेष गरेर हाम्रो मानव मुक्ति ट्रस्टको जति पनि इन्टायर टिमहरू जतिजना खटिदिनु भयो, आमा दिदीबहिनीहरू हामी जति पनि हुनुहुन्छ हामी सबैलाई नै हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। र यस प्रोग्रामलाई सफलता पुर्याउनु लागि धेरैजनाले नै सहयोग पुर्याउनु भएको छ र यसमा कतिजनाको नाम छुटिन गएमा म माफी एकदमै चाहन्छु र सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ। र यसमा हाम्रो जतिजना पनि खट्नु भएको छ एउटा निस्वार्थ भावनामा खटेर जुन चाहिँ मानव मुक्ति ट्रस्टको प्रोग्रामलाई सफलता तुल्याइदिनु भएको छ, हामी सबैलाई नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो धनराशि चाहिँ हामीले तपाईँको धनराशिकोमा चाहिँ हाम्रो प्रायः तपाईँको हामीले 5-5.5 लाख जस्तो हामीले कलेक्सन गर्न सक्यौँ।
अनि त्यसमा अब तपाईँले को कसलाई दिने सोच्नु भएको थियो, कि दिइसक्नुभयो कि?
होइन, यसमा चाहिँ तपाईँको हाम्रो यति कलेक्सन भएको थियो, यति कलेक्सनमा हाम्रो अब टाढोबाट आर्टिस्टहरू ल्याएकोले गर्दाखेरि हाम्रो प्रायः तपाईँको खर्चहरू धेरै भयो। त्यसले गर्दाखेरि हाम्रो प्रायः हामीले हिसाब लाउँदाखेरि चाहिँ प्रायः तपाईँको ठिकाठाकै जस्तो नै भयो। के छ भनेदेखि हामीले अब उताबाट हामीले जुन चाहिँ नेपालबाट आर्टिस्टहरू ल्याएको थियौँ र उहाँहरूलाई अब उहाँदेखि यता आउने, यहाँहरू बस्ने, फेरि उहाँहरूलाई हामीले उता पनि उहाँहरूले एउटा रकमै तोक्नु भएको थियो है। अब उहाँहरू एउटा इन्टरनेसनल आर्टिस्ट भएकोले गर्दाखेरि, तर जुन चाहिँ रेट उहाँहरूले तोक्नु भएको थियो त्यो रेटमा गर्नु भएन, तर कम्तीमै गर्दाखेरि पनि हामीले उहाँहरूलाई दियौँ। र दार्जिलिङमा पनि हाम्रो जतिजना आर्टिस्टहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामीले कुरा गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने अब यस्तो खालको प्रोग्राममा अब हामीलाई तपाईँहरूले यति दिनुहोस् भनेर चाहिँ हामी भन्दैनौँ होइन, तर तपाईँहरूकै विचारले दिनुहोस् भनेर हामीले 8-10 जनालाई हामीले दियौँ। त्यसरी दिँदाखेरि चाहिँ अब हामीले र पनि हामीले त्यसमा पनि हामीले बचाएर हामी यो हाम्रो यो जुन चाहिँ 4-6 जना हाम्रो जुन चाहिँ बिमारी छ उहाँहरूलाई हामीले ट्रिटमेन्ट गर्ने सम एमाउन्ट चाहिँ हामीले राखिरहेका छौँ।
त्यो जुन चाहिँ भन्नुभयो नि अहिले 5.5 5को कुरा गर्नुभयो होइन, अब त्यसमा तपाईँको त्यो यो गर्नुको उद्देश्य त मेन तपाईँहरूले बिरामीको लागि थियो डोनेसन एउटा होइन।
हजुर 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 हजुर
अब अहिले भन्नुहुँदैछ बाहिरबाट जुन चाहिँ आर्टिस्ट लिएर आएर दिनु पऱ्यो, दार्जिलिङको आर्टिस्टलाई पनि दिनु पऱ्यो भने तपाईँको हातमा कति रहेर त्यो 6जना 4जनालाई कति कति दिनुभयो त तपाईँहरूले?
हजुर हजुर। हामीले अहिले तपाईँको जुन जुन हामीलाई अहिले यहाँ मैले तपाईँहरूले जतिजना नामहरू हामीले गरेको छौँ र उहाँहरू कतिजनाले हामीलाई एकदमै दिन्छु, उहाँहरूको व्यस्तताले गर्दाखेरि अब उहाँहरूले कतिजनाले अहिले हामीलाई खबर दिइरहनु भएको छ कि म तपाईँहरूको पैसा हामी पठाइदिँदैछौँ बिमारीको लागि, एउटा गुड कजको लागि भनेर उहाँहरूले पैसा रुपियाँहरू पठाइदिँदैछ। अनि अहिले हामीले तपाईँको जतिजना बिमारीहरूलाई पनि हामीले भनेको छौँ र उहाँहरूको अहिले ट्रिटमेन्टहरू चल्दैछ र उहाँहरूको हामीले पैसा रुपियाँ आएपछि चाहिँ हामी फेरि उहाँहरूलाई एकदमै अब राम्रो रकमै दिएर हामीले उहाँहरूलाई पनि सहयोग हामीले पुर्याउने हामीले निर्णय गरेको छौँ। र यो प्रोग्राममा चाहिँ तपाईँको जति पनि हामीले गरिरहेको छौँ र यसमा चाहिँ तपाईँको मेनली चाहिँ हामीले बिमारीको लागि नै गरिरहेको छौँ है। र यसमा अहिले तपाईँले जुन चाहिँ कुरा गर्नुभयो, हामीले जतिजना आर्टिस्टहरू थियो आर्टिस्टहरूलाई पनि हामीले दियौँ होइन, आर्टिस्टहरूलाई दिएर जति पनि हाम्रो बचेको छ र यसमा हामीलाई कतिजनाले फेरि फोन गरेर तपाईँहरूको जुन चाहिँ मैले प्रोग्रामहरू हेरेँ होइन, अब त्यो प्रोग्राममा अहिले तपाईँहरूको हाम्रो जति टिकटहरू छ एकदमै टिकटहरू हाम्रो प्रायः नै बिक्री भएन, प्रायः नै है टिकटहरू बिक्री भएन।
त्यो कारणले गर्दा चाहिँ हाम्रो ज्यादा अब राम्रोसँग अर्थ सङ्ग्रह हामीले गर्नु सकेनौँ। अन्त त्यसले गर्दाखेरि हामीले फेरि कतिजनालाई हामीले रिक्वेस्टहरू गर्दाखेरि चाहिँ फेरि उहाँहरूले फेरि दिएर हामीले फेरि अब बिमारीलाई नै हामीले बचाउनको निम्ति भनेर हामीले फेरि त्यो एउटा सेड्युल बनाएर त्यो एउटा रेट हामीले उनीहरूलाई दिने, हामीले सबै बिमारीहरूलाई बोलाएर उहाँहरूको जे जति खर्चहरू छ उहाँहरूलाई भनेर हामी फेरि हामीले त्यो दिने हाम्रो कार्यक्रम रहेछ।
योपालिको जुन चाहिँ प्रोग्राम गर्नुभयो तपाईँहरूले, प्रोग्राममा एउटा जुन चाहिँ तपाईँहरूको सोच थियो, एउटा राम्रो कलेक्ट भएपछि चाहिँ तपाईँहरूले एउटा बिरामीहरूलाई राम्रो एमाउन्ट एउटा दिने जुन चाहिँ सोच थियो होइन। अहिले तपाईँहरूको भनाइमा एउटा कुरो एकदमै क्लियर भयो कि जति पनि रकम तपाईँहरूकोमा थियो आएको थियो, अब त्यो चाहिँ इन्टरनेसनल जुन चाहिँ तपाईँहरूले एउटा कलाकारहरू ल्याउनु भयो, अब उनीहरूमाथि नै अब तपाईँको मोटामोटी खर्च भयो।
हजुर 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 हजुर
अब भनेपछि हातमा त केही पनि रहेन भने अब त्यो प्रकार कस्तो प्रकार चाहिँ फेरि तपाईँहरूले पछि गएर कुनै प्रोग्रामहरू गरेर त्यो बिरामीहरूको लागि उपचारको लागि सोच्नु भएको छ?
हजुर हजुर हजुर, हामीले सोचेको छौँ र अहिले हामीले तपाईँलाई मैले भन्दैछु जुन चाहिँ तपाईँको हाम्रो जुन चाहिँ सेन्ट्रल बसमा हल थियो तपाईँको होइन, जुन चाहिँ प्रोग्राम हामीले गर्नु थियो सोचेको थियौँ, तर त्यो चाहिँ तपाईँको हाम्रो के भयो भने तपाईँको 30% पनि तपाईँको त्यो हल भरिएन। That means तपाईँको अब जतिजनालाई हामीले कतिजनालाई हामीले टिकटहरू बुङहरू कटाइदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेर पठाएको थियौँ। त्योबाट हाम्रो तपाईँको कस्तो खालको आयो भने रिटर्न चाहिँ तपाईँको हाम्रो एउटा बुङमा तपाईँको हाम्रो 25 पिस थियो, त्यो 25 पिसमा एउटा दुईवटा म्याक्सिमम् 5वटाहरू हो त्यस्तोहरू काटेर आयो होइन। अब कतिजनाले चाहिँ भन्नुभयो कि तपाईँहरूको टिकट हामीले काट्नु सकेनौँ, तर पनि तपाईँहरूको निम्ति भनेर 1500 रुपियाँ उहाँहरूले पर्सनल डोनेसनहरू पनि दिनुभयो र यो प्रकारले हामीले प्रोग्रामहरू हामीले गऱ्यौँ। त्यसले गर्दाखेरि हाम्रो प्रोग्राम चाहिँ अब प्रायः नै अब के भन्नु हो भने अब प्रायः नै हाम्रो जति पनि हामीले टिकटहरू छपाएर हामीले जुन प्रकारले एउटा सोचेर हामीले काम गरेको थियौँ, तर त्यो चाहिँ हाम्रो 100मा 100% तपाईँको सक्सेस भएन। अब त्यो नहुनुको कारण चाहिँ अब यो कारण छ भन्नु पनि हामीले सक्दैन है।
त्यो नहुनुको कारण चाहिँ के छ अहिले?
अब किनभने मान्छेलाई हामीले टिकट किनिदिनुहोस् भन्यो, हामीले प्रेस मिडियाबाट पनि हामीले आह्वान गऱ्यौँ, हामीले बाटो अगाडि भयो, माथि धेरै जग्गाहरू पनि राख्यौँ, हामीले धेरैजनालाई हामीले रिक्वेस्ट गऱ्यौँ कि हाम्रो यस्तो यस्तोको लागि हो भने उहाँहरूले भने अब हुन्छ हामी प्रोग्राम हेर्नु आउँछु भन्नुभयो। उहाँहरू कतिजना आउनु नै भएन। अन्त अब यसको लागि त हामीले एउटा तपाईँलाई रिजन त बताउनु त सकिँदैन। अन्त यो प्रकारको हाम्रो जुन चाहिँ प्रोग्राममा चाहिँ यो प्रकारको हामीले झेल्यौँ। अनि त्यसले गर्दाखेरि चाहिँ अब सम्पूर्ण हाम्रो दार्जिलिङवासीले बुझेर एउटा राम्रो एउटा प्रोग्राम भएको छ, राम्रो गुड कजको लागि भनेर सबैजना आइदिनु भएको भए चाहिँ एकदमै हाम्रो राम्रो हुने थियो। किनभने हामीले यो जुन चाहिँ प्रोग्राम छ, यो प्रोग्राममा तपाईँको स्टेजदेखिको लिएर साउन्ड सिस्टमदेखिको लिएर हल, अहिले मैले तपाईँलाई वृत्तान्तै बताएँ, सबै कुरोको हामीले चाहिँ अब पे गरेर नै गर्नु पऱ्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ र पनि अहिले हामीले मिटिङ बसेर अब हामीले कतिजना हामीले कुराहरू गर्दाखेरि उहाँले पैसा रुपियाँहरू कतिजनाले त्यो दिन दिनुभएको थिएन, हामी प्रोग्राममा आएर दिन्छु भन्नुभएको थियो होइन, VIP कार्डको भयो, डोनेसनहरू भयो। अन्त उहाँहरू त्यो अब कतिजनाको अब मिटिङले गर्दाखेरि अब कतिजनाको व्यस्तताले गर्दा उहाँहरू आउनु सकेन, तर पनि उहाँहरूले फोन मार्फत हामी तपाईँहरूलाई पठाइदिनेछौँ भनेर उहाँहरूले भन्नुभएको छ होइन। अब त्यही हामीले त्यस पैसाहरू कलेक्सन गरेर चाहिँ हामी फेरि बिमारीलाई सहयोग गर्ने हामीले निर्णय लिइरहेको छौँ।
यो मानव मुक्तिको पहिलोचोटिको प्रोग्राम हो यो तपाईँहरूको।
ज्यू,
र अब फर्दर तपाईँहरूले अब यस्तो खालको एउटा प्रोग्राम गरेर जुन चाहिँ बिरामीहरूलाई सहयोग पुर्याउने तपाईँहरूको एउटा जुन चाहिँ सोच छ होइन, अब यो फेरि पछि गएर कस्तो किसिमको प्रोग्रामहरू गर्नु सोच्नु भएको छ?
हजुर हजुर, हामीले तपाईँको अब हामीले अब सेकेन्ड टाइमहरूमा चाहिँ अब हामीले यस्तो प्रकारको प्रोग्रामहरू गरेर बिमारीलाई सहयोग अब हामीले गर्छौँ भनेर चाहिँ अब यो चाहिँ हाम्रो प्रायः अब हुँदैन होला। किनभने हामीले अब यो प्रोग्रामबाट हामीले पायौँ नि त रेस्पोन्स होइन। अब किन हाम्रो चाहिँ के थियो भने एउटा राम्रो विचार चाहिँ के थियो भने हामीले आज हिमाली च्यानलहरूबाट तपाईँको यो प्रेस गिल्डबाट हामीले धेरैजना बिमारीको निम्ति हामीले आह्वान गरेर हामीले कलेक्सन गरेको थियौँ होइन विगत दिनहरूमा पनि। तर योपालि चाहिँ हामीले अलिकति एक्स्ट्रा होस् होइन, किनभने मान्छेलाई एउटा डोनेसन मात्रै मागिबस्ने एउटा मोनोटोनस हुन्छ नि है, एउटा राम्रो हुँदैन, एउटा गिभ एन्ड टेक होस् ताकि अब यो प्रोग्राम पनि हेरोस् र उहाँहरूले एउटा मनोरञ्जन पनि लियोस् र उहाँहरूले काटेको त्यो पैसामा चाहिँ उहाँ एउटा बिमारीले एउटा नयाँ जीवन पनि पाओस् भन्ने चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ त्यो थियो। तर अब त्यो चाहिँ अब हाम्रो साह्रै अब साकार हुन चाहिँ सकेन होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले अब फर्दरहरूमा चाहिँ अब हामीले अब धेरैवटा कुराहरू हामीले सोचेको छौँ होइन, र आउँदो दिनमा हामी तपाईँहरूलाई बताउँदै जानेछौँ।
जुन तपाईँले भन्नुभयो नि 5.5 लाख जस्तो हामीले धनराशि कलेक्सन गर्नुभयो भनेर, तपाईँले भन्नुहुँदैछ टिकटहरू पनि बिक्री भएन भनेर, that means त्यो कलेक्सन चाहिँ मान्छे इन्डिभिजुअल मान्छेले तपाईँहरूले स्पोन्सर गरेको हो।
हजुर हजुर, स्पोन्सर गर्ने यहाँ जति पनि अहिले नामहरू बताएँ उहाँहरूले नै दिनुभएको, स्पोन्सर गरिदिएको।
स्पोन्सर भयो। टिकट त एउटै बिक्री भएन, टिकट त थाक परिरहेछ अफिसमा।
टिकट त हाम्रो प्रायः नै बिक्री भएन। अफिसमा तपाईँहरूले आएर हेर्नु पनि सक्नुहुन्छ, हाम्रो टिकट एकदमै अफिसमा थाक परिरहेको छ। र यहाँ मैले जति पनि नामहरू एकदमै बताएँ उहाँहरूले चाहिँ एकदमै पर्सनल उहाँहरूले दिनुभएकोबाट चाहिँ हामीले चाहिँ त्यो गऱ्यौँ।
त्यति बेला हलहरू कस्तो खाँचाखाँच थियो कि खाली खाली?
खाली खाली थियो। अहिले भने तपाईँलाई अहिले हलमा तपाईँको अब त्यो 30%हरू मात्रै अब थियो हलमा मान्छे